हार्दिक श्रद्धाञ्जली। तर ऊ मरेको होइन साथीहरू, उसको माया चाहिँ मरेको छ है। म चाहिँ यस्तो मोडर्नाइज छाता ओढेर हिँडिरहेको छु। गरम धेरै छ, घाम लागिरहेको छ, त्यही भएर हामी चाहिँ खाना खाँदैछौँ। हामी जङ्गल डुलेर आएर भोकाएर होइन। साथीहरू सेवारो नमस्ते and good morning, it's me Maya Limbu. Welcome back to my new vlog. अनि आशा छ हजुरहरू सबैजना साथी कुशलै हुनुहुन्छ होला। अनि म पनि जाति कुशलकै साथ आज पनि एउटा छोटो भिडियोलाई सुरुवात गर्न जाँदैछु साथीहरू। हेर्नु होला, आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हामी चाहिँ यहाँ घर छेउमा छौँ। हामी चाहिँ अब जङ्गल जाँदैछौँ। किन भन्दाखेरि हाम्रो भ्लग हेर्दै गर्नु होला। बिन्दाबाले पनि परबाट भिडियो बनाउँदैछ होइन, म नि एउटा भिडियो बनाउँदैछु। अनि पानी पनि पर्दैछ अलिअलि, छ्याछिस छ्याछिस पानी पनि पर्दैछ। हामी यस्तो बेलामै ठ्याक्कै घरबाट निक्लेको छौँ। हेर्नु होला हामी के के गर्दैछौँ जङ्गलमा, देख्नुहुनेछ है। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। सुरुमै त्यही हो, अब अरू त भन्नु केही पनि छैन। माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। साथी नै हामी चाहिँ जङ्गल हिँडेको, पानी परेर है एकछिन ओत लागेर अनि फेरि हामी निक्लेर हिँडिहाल्छौँ। बट पानी चाहिँ परिरहेको छ है, अलिअलि पर्दैछ सिमसिम, तर हामी टेर्नेवाला छैनौँ। आज हामी च्याउ खाएरै छोड्ने हो।
च्याउ खाएर झ्याउ हुने हो।
च्याउ खाएर जिन्दगी झ्याउ भएको छ त्यसै पनि। हार्दिक श्रद्धाञ्जली भइरहेको छ त्यसै पनि होइन। ठिकै छ, अब च्याउ खाएर बाँच्यो भने अर्को भ्लगमा भेट हुन्छ, बाँचेन भने गइयो अमेरिका, गइयो अमेरिका। धेरै नसके नि फोटो यसो आउँछ होला फेसबुकमा, एउटा माला एउटा फुल चाहिँ यसो फ्यासै झटाइदिनु साथीहरू। ल साथीहरू हेर्नु सक्नुहुन्छ है, हेर्नु हामीले चाहिँ जङ्गल प्रवेश गरिसकेको छौँ है। We are enter the jungle. Okay, अब हामी चाहिँ राउन्ड लगाएर घुम्छौँ। यो जङ्गलमा चाहिँ ताल पऱ्यो भने हात्ती पनि भेटिन्छ। सो त्यही भएर एकदम केयर भएर हिँड्नुपर्ने हुन्छ है, सेल्फ केयर। अब आइसक्दा त कसैले कसैको केयर गर्ने कुरा हुँदैन, सेल्फ केयर गरेर हिँड्नुपर्ने हुन्छ है, एकदम बी केयरफुल। जङ्गलघारीमा यस्तो जङ्गलघारी त जमानामा कति पेलियो पेलियो सुँगुरको घाम चारो खोज्दा, आजभोलि चाहिँ सुँगुर छैन। अब सुँगुर पालेपछि त जङ्गलको भ्लग त कति हेर्नुहुन्छ साथीहरू, हाम्रो हाम्से दुम्से जङ्गलको। हाम्रो चाहिँ निगुरो खोज्ने ठाउँ चाहिँ आउनु लाग्यो है। तपाईँहरूलाई कसलाई थाहा छ, यो चाहिँ बेलाङ्गी टूको सेक्टर ए को बिजनबारी। हामी चाहिँ यहाँ छौँ है। अब खोज्दै खोज्दै 2 क्रस गरेर 1 पुगिन्छ होला। अनि 1मा चाहिँ निगुरो टन्नै पाउँछ फेरि साथीहरू। अनि हामी निगुरो पनि टिप्छौँ। यहाँ चाहिँ अलिअलि च्यानघारी पनि छ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ च्याउ खोज्नु जाने बाटो हेर्नु होला। बाटोमा अटो भेटायो, ग्राम ग्रुम चढेर आत्तेरी भन्नु लाग्यो। अब आज गोजी दुलो परेछ, नत्र भए त ह्याप्पी तिहार भइहाल्थ्यो होला।
गोजी चुहेछ।
गोजी दुलो परेर बर्बाद भएको छ, के गर्नु र, नत्र त ह्याप्पी बर्थडे टु you हुन्थ्यो सुँगुरको छालामा केक काटेर। यो चाहिँ बेलाङ्गी 1को पुरानो सिएमसी होला है साथीहरू। आज पनि उस्तै छ यार, सबैले छोडेर जाँदा पनि झकास। त्यसको पैसा तिर्दिनँ म आज। फेरि हामी चाहिँ जङ्गल आएको, च्याउ भेटेन, च्याउ हामी डराएको छ क्या हो।
च्याउको झ्याउ पनि थिएन।
अब के गर्ने होला हेर्नु साथीहरू, च्याउ खोज्नु त आयौँ यत्रो दुःख गरेर, बाटोमा अटो भेटाएर अटो बिचरा अटोमा लिफ्ट मागेर पनि आइयो। बट यहाँ आएपछि च्याउ पनि भेटेन। रत्त बगरमा हेर्नु होला साथीहरू, यस्तो हालतमा छौँ हामी।
हेर्नुहोस्,
हेर्नुहोस्,
अन्डा मात्रै भेटेछु।
अन्डा मात्रै भेटेछ एउटा, त्यो पनि एउटा आँडै भेटाएको छ।
सेम्पू देख्दो रहेछ।
अनि अब हामी चाहिँ यो रत्त खोलामा पौडी खेल्छौँ कि माछा जाउँमा थापेर जाने साथीहरू। आयो। खोला कत्रो बढेको छ।
मेकअप गर्नु कसलाई चाहिन्छ यो?
मेकअप गर्नु कसलाई जान्छ यस्तो पम्प कि के भन्छ यस्तो गर्नुलाई? पक, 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 पक।
निचे पक, पक।
ल।
त्यो पारी रत्तको पारी छ नि साथीहरू, त्यो पारी गयो भने चाहिँ खालि भातीको जाँड पाइन्छ। त्यही भएर हामी चाहिँ त्यता जाँदैनौँ है। भातीको जाँड खान हामी जाँदैनौँ, हामी यो पानीमा रमाएर खनक्क फर्किन्छौँ ल साथीहरू। अनि हामी निगुरो टिप्दै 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 घर पुग्छौँ। कहिले पर्सिन्छ, कहिले तर्सिन्छ यो झुटो हो। अञ्जली। तर ऊ मरेको होइन साथीहरू, उसको माया चाहिँ मरेको छ है। फोटो खिच्दा कस्तो देख्छ होला। हेर्नु ल साथीहरू, रत्तो खोला चाहिँ एकदम बढेर खतरा भएको रहेछ है। हामी चाहिँ यहाँनिर आएर
हर्दी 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 बेसार हर्दी
यहाँ एउटा यो छ क्लास 3मा पढ्ने बहिनी, उसलाई चाहिँ खोलाले बगाएर हामीले भर्खरै उद्धार गरेर यहाँ राखेको छौँ साथीहरू, हेर्नु होला।
हर्दी हर्दी बेसार पहेँलो हर्दी हर्दी पदम। हर्दी बेसार।
यता चाहिँ आँप झोला पर्छ है साथीहरू है। अनि यता चाहिँ चपेटी पर्छ, अनि यता चाहिँ मेरो माया लिम्बूको घर पर्छ है साथीहरू। ल हेर्नु ल साथीहरू, हाम्रो टोली चाहिँ हिँडिसकेको छ है। अब च्याउ स्याउ खोज्ने कुरा भएन, च्याउले त पुरै जिन्दगी झ्याउ हुने रहेछ। अनि च्याउ भेटेन, अब हामी चाहिँ लाग्यौँ रत्ताबाट। अब हामी तेर्सो तेर्सो लागेर रोडमा फुत्तै निक्लेर अनि निगुरो बारी जानेछौँ। हाम्रो आफ्नै बारी छ निगुरोको है, हाम्रो पर्सनल गार्डन छ निगुरो गार्डन, हामी चाहिँ त्यहाँ जान्छौँ। हेर्दै गर्नु होला है साथीहरू। सबैजना थकित बसेको अवस्था, कोही चाहिँ गरमले भटक भटक भएर पानीले मुख धुँदै गरेको अवस्था।
अहिले खाने पानी छैन कि अहिले?
लै लै ए नि लै लै।
छ त्यहाँको त।
अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि साथीहरू, हामी चाहिँ अहिले किराँत माङहिमको छेउमा छौँ है। अब हामी यहाँबाट कहाँ जान्छौँ थाहा छैन, कहाँ जान्छौँ, जङ्गलमा डुल्दा डुल्दा कहाँ पुगिन्छ होइन, त्यही हो। अब हेर्दै गर्नु होला है, हाम्रो भिडियो हेर्नु चाहिँ नछोड्नु होला।
कान्छी कहाँबाट हिरो लाग्यो फेरि म?
हिरो लाग्यो अरे,
अहिले त ढुङ्गा बस्नु।
अघि मरेको मान्छे हो नि त बिचरा, बाँचेर आएको क्या। मैले श्रद्धाञ्जली गरेको मान्छे, उसको त आत्मा त भटक भटक भएर हामीसँग आएछ फेरि पछ्याउँदै। यहाँ हेर्नुहुन्छ साथीहरू, खतरा खतरा मान्छेहरू छ है। अब यिनीहरूको मैले एक्सप्लेन गर्नु थालेँ भने यो मोबाइलको भिडियोले थाम्दैन, सो त्यही भएर म एक्सप्लेन गर्दिनँ, बुझ्नु होला। खतरा खतरा मान्छे छ यहाँनिर, कोही निकाल्दै खाने हुन्छ, कोही फाल्दै खाने हुन्छ। ल साथीहरू, हामी चाहिँ गलेर थाकेर बसेको बेलामा यहाँ चटपटे खाँदैछौँ है, हेर्नु होला है।
दुईजना बस्नु।
चटपटे खान्छौँ अनि हामी चाहिँ घरतिर जान्छौँ। कत्रो पात्ने गाडी हो
पर्यो होला। एउटा अर्को बारे भेटायो तिमीले?
रत्ताको अशोक दाजुले सुटिङ गरेको ठाउँमा बेचेको चटपटे लास्टै मिठो, कहिले काहीँ खान्छु, मिठो लाग्छ मलाई यहाँको चटपटे।
भेटेको छुइनँ। खायो भने कसले? दुइटा खायो, एउटा राख्दा तिमीलाई। खाना खाएको खाएको त ठुलो भयो।
मेरो चाहिँ छाता हेर्नु ल साथीहरू, गरम भएर म चाहिँ यस्तो मोडर्नाइज छाता ओढेर हिँडिरहेको छु। गरम धेरै छ, घाम लागिरहेको छ, त्यही भएर यस्तो ओढिरहेको छु। निगुरो भेटेन साथीहरू, अब हामी ठुलो जङ्गल जाँदैछौँ फेरि। थाकेर बसेको अवस्था।
धन्न जाँदाखेरि चाहिँ अटो भेटेर। अनि म त आउँदिनँ भनेको नि।
गाइस हेर्नु होला, जिरो पोइन्ट जाँदाको अनुहार यो हो कि होइन भनेर तपाईँहरू आफै चिन्नु होला। जिरो पोइन्ट जाँदा कस्तो हुन्छ, जङ्गल घुम्दा कस्तो छ, हेरेर कमेन्ट गर्नु होला।
जिरो पोइन्ट त अटोमा जाइन्छ, गएर बसिन्छ, भरे उठेर चट्ट अटोमा आइन्छ अनि जाठा यो अनि राउन्ड राउन्ड।
त्यही त, त्यही त होइन, मैले भन्नु खोजेको खानु कुद्दा र जङ्गल घुम्नु कुद्दाको अनुहार हेर्नु होला भनेको क्या।
अन्त खानु कुद्दा भनेको यसरी हिँड्नुपर्छ जाँठा।
खानु कुद्दा त उकालो चढाउँथ्यो भने नि नाइनास्ती गर्दैन थियो। ल हेर्नु ल, यस्तै हो, मन नदुखा माइली होइन, जिन्दगीको दुःख भनेको भइबस्छ, खुट्टा हलाएर खाने तेरो सोच चाँडै पुरा होस्। ल हेर्नु ल साथीहरू, हामी चाहिँ फाइनली जङ्गलबाट यहाँ आइसकेको छौँ है। अब जङ्गलबाट अब यहाँ आइसकेको छौँ है साथीहरू, जङ्गलबाट हामी घर आइसकेको छौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर खाना खान्छौँ। खाना के छ भन्दाखेरि हामीले अघि पकाएर गएको छौँ, चाम्रे माम छ।
आमा हो भयो।
जसले भए पनि पकाएको त हो नि त, आफै त पाकेन नि त होइन। अनि भदैनीले अचार बनाउँदैछ, अनि हामी भात खान्छौँ।
ओ नानी पिरो हाल है खुर्सानी,
अनि खाएर हामी आफ्नो आफ्नो घरतिर लाग्छौँ साथीहरू, हेर्दै गर्नु होला है।
रातो खुर्सानी मात्र हाल ल।
त्यस्तै अब जति जङ्गल घुमे पनि निगुरो धेरै ल्याउनु सफल भइएन, यति यति मात्रै ल्याइयो निगुरे। अब त्यही हो, अब जहिले तहिले जङ्गल सबै बढेर कस्तो भएको देख्नुभयो होला। सो त्यही भएर हामीले निगुरो धेरै ल्याउनु सकेन, बट आएर भात चाहिँ खानु सक्छौँ हामी है। हेर्दै गर्नु होला।
गलेर मलाई सुकै भयो।
ल हेर्नु ल साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ। हामी जङ्गल डुलेर आएर भोकाएर होइन, को को भोकाएर? यतिको चाहिँ हुनुपर्छ है साथीहरू। यताउता नि हेरेर खाने गर है, पछाडिबाट जारले काट्ला आएर। मासु खानु पाउँछ भाले पखा भोलि, रातो भाले।
मेरो हिजो त्यो क्या उतार आउँदाखेरि यो यसो टोकेको थियो, तपाईँको मासु खानु पाएँ।
धन्न टोकेछ, अलिक धेरै टोक्यो त धेरै खानु पाउँदैछ। कति टोकेछ?
थोरै सानो यसो यति खानु पाएँ।
तैँले चाहिँ के टोकेको थिइस्? पुरा कलेजो खाइरहेको थिइस् त।
आन्द्रा भुँडी नै टोकेको।
हाँपे।